तपाईले स्क्रिनमा देखिरहनु भएको यो नक्सा अन्टार्कटिका महादेशको हो। हिउँनै हिउँले भरिएको यो महादेशमा कुनै मानव बस्ती छैन, तर पनि यो महादेशका विभिन्न भागहरू विभिन्न देशहरूले दावी गर्दै आएका छन्। यसको एउटा क्षेत्रलाई फ्रान्सले आफ्नो भएको दावी गर्छ, त्यस्तै ब्रिटेनले अर्को ठूलो क्षेत्र आफ्नो भएको दावी गर्ने गरेको छ। यता अस्ट्रेलियाले पनि यो दायाँपट्टिको पुरै भाग दावी गर्दै आएको छ भने उता अर्जेन्टिना, चिली, न्युजिल्यान्ड, नर्वे जस्ता देशले पनि अन्टार्कटिकाका विभिन्न भागको दावी गर्दै आएका छन्। त्यसो भए के मानवरहित अन्टार्कटिका महादेश यी अलग अलग भागमा विभाजित भएका हुन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीको सातौं महादेश अर्थात् अन्टार्कटिकाका विभिन्न रहस्यका बारेमा चर्चा गर्नेछौँ। अन्टार्कटिका विश्वको एउटा मात्रै यस्तो महादेश हो जहाँ न कुनै देश छ न त कुनै सरकार। यो संसारको सबैभन्दा चिसो स्थान हो। यहाँको तापक्रम -89 डिग्री सेल्सियससम्म झर्ने गर्दछ। यसका साथै यो पृथ्वीको सबैभन्दा धेरै हावा चल्ने स्थान पनि हो। यहाँ प्रति घण्टा 300 किलोमिटरको गतिमा हिउँको आँधी चल्ने गर्दछ। यति मात्रै होइन, अन्टार्कटिका संसारको सबैभन्दा सुक्खा महादेश पनि हो। यसलाई मरुभूमिको श्रेणीमा राखिएको छ। वर्षभरिमा यहाँ 51 मिटर जति मात्रै पानी पर्छ, त्यो पनि हिउँको रूपमा। यसरी हेर्दा एक हिसाबले यहाँ कुनै मानवीय प्रभाव छैन नै भन्दा पनि हुन्छ, तर सदियौंदेखि यहाँका भागहरू दुनियाँभरका धेरै देशले कब्जा गर्ने प्रयास भने गरि नै रहेका छन्। करिब 350 बिसीमा पहिलो पटक ग्रिक दार्शनिक एरिस्टोटलले पृथ्वी गोलो छ भने। पृथ्वीको उत्तरमा आर्टिक नामक कुनै भूभाग छ भन्ने ग्रिकलाई थाहा थियो। त्यसलाई उनीहरू आर्कटोस भन्ने गर्दथे। वास्तवमा यो शब्द भालुबाट आएको थियो। आकाशमा विभिन्न नक्षत्रहरू देखिन्छन् र तीमध्ये एउटा थियो भालु नक्षत्र। त्यही नक्षत्र हेरेर उनीहरूले अर्कटिक क्षेत्रको नाम अर्कटोस राखेका थिए, किनकि उनीहरू जान्दथे कि पृथ्वी गोलो छ। उत्तरमा केही छ भने दक्षिणमा पनि पक्कै केही होला। उनीहरूले दक्षिणमा जे भए पनि त्यो अज्ञात स्थानको नाम एन्टार्कटोस राख्ने विचार गरे। यसको अर्थ हो भालुको उल्टो, अर्थात् आर्कटोसको उल्टो। यहीँबाट यसको नाम एन्टार्कटिक भयो। सन् 1890मा पहिलो पटक अन्टार्कटिकाको जमिनमा मानिसले पहिलो पटक पाइला टेकेका थिए। तर त्योभन्दा कैयौं सय वर्ष पहिले नै अन्टार्कटिका नक्सामा देखिन थालेको थियो। मतलब त्यस अघि नै धेरै मानिसहरूले पृथ्वीको खोज गरिसकेका थिए। त्यतिबेला उनीहरूले त्यहाँको जमिन कस्तो छ भन्ने देखेका थिएनन्, तर दक्षिणमा केही छ भन्ने अनुमान भने लगाएका थिए। यही कारण फ्रेन्च अन्वेषकले सन् 1530मा पृथ्वीको नक्सा बनाउँदा अन्टार्कटिकालाई पनि समावेश गरेका थिए। नक्सामा बायाँपट्टि उत्तरी गोलार्ध देखाइएको छ भने दायाँपट्टि दक्षिणी गोलार्ध देखाइएको छ। दक्षिणी गोलार्धमा रहेको सबैभन्दा ठूलो क्षेत्रलाई उनीहरूले टेरा अस्ट्रेलियस इन्कोग्निटा नामाकरण गरे। यसको अर्थ अज्ञात दक्षिणी जमिन हो। यसको करिब 200 वर्षपछि सन् 1773मा British naval officer James Cook Antarctic सर्कलको दक्षिण क्षेत्रमा पुग्ने पहिलो व्यक्ति बने। उनले 130 किलोमिटर टाढाबाटै आफ्नो जहाज फर्काए। उनले अन्टार्कटिका देखेका थिएनन्, तर आइसबर्ग भने देखेका थिए। त्यहाँ हिउँको पहाड देखेपछि उनले टेरा अस्ट्रेलियस जस्तो कुनै ठाउँ छ भन्ने प्रमाणित गरे। अन्टार्कटिकाको नजिक जानु निकै खतरापूर्ण थियो, त्यसैले उनले खुलेरै आफू पुगेको स्थानभन्दा पर कोही पनि पुग्न नसक्ने बताएका थिए। अन्टार्कटिकासम्म कोही पनि पुग्नै सक्दैन भन्ने उनलाई लागेको थियो, तर त्यसको 50 वर्षपछि उनको अनुमान गलत प्रमाणित भयो। पहिलो पटक अन्टार्कटिकाको जमिनमा कसले पाइला टेक्यो भन्ने कुरा अहिलेसम्म पनि विवादास्पद नै रहेको छ। ब्रिटिस अमेरिकन क्याप्टेन जोन डेभिसले आफू पहिलो पटक पुगेको दावी गरेका छन्। सन् 1895मा अन्टार्कटिकामा पहिलो पटक जहाज पुगेको कुरा भने निर्विवाद छ। अन्टार्कटिक नाम गरेको नर्वेजियन जहाज अन्टार्कटिकाको किनारासम्म पुगेको थियो। त्यो जहाजमा रहेका केही व्यक्तिहरूले त्यहाँ एउटा सानो डुङ्गा उतारे र अन्टार्कटिकाको जमिनसम्म गए। उक्त डुङ्गामा कास्टन ब्रोच ग्रेमभिक नामक नर्वेजियन थिए। उनले डुङ्गाबाट आफू सबैभन्दा पहिले ओर्लेर अन्टार्कटिकाको जमिनमा पहिलो पटक टेकेको दावी गरे। त्यही डुङ्गामा न्युजिल्यान्डका अलेक्जेन्डर पनि सवार थिए। उनले डुङ्गालाई सही अवस्थामा राख्नका लागि त्यसबाट ओर्लेर अन्टार्कटिकामा पहिलो पाइला आफूले राखेको दावी गरे। अर्थात् एउटै डुङ्गामा बसेका दुई व्यक्ति पहिला को ओर्लेको भनेर झगडा गरिरहेका थिए। यसको एउटा व्यङ्ग्यात्मक चित्र पनि बनाइएको छ, जसमा पहिलो बन्ने दौडमा अलेक्जेन्डर लुकेर डुङ्गाबाट ओर्लिरहेको देख्न सकिन्छ। त्यसपछि सन् 1900 को पहिलो 20 वर्षलाई अन्टार्कटिका अन्वेषणको स्वर्णयुग मानिन्छ।
त्यो समयमा अन्टार्क्टिका अन्वेषणका धेरै अभियान चलाइएका थिए। त्यतिबेला धेरै नयाँ वैज्ञानिक आविष्कारहरू गरिएका थिए भने अन्टार्क्टिकाका बारेमा धेरै नयाँ तथ्यहरू पनि पत्ता लागेका थिए। लेउ तथा काई फेला परेपछि यहाँ बोट बिरुवा पनि रहेका छन् भन्ने पत्ता लागेको थियो। त्यसपछि सुरु भयो अन्टार्क्टिकाको उपनिवेशिक काल, अर्थात् अब अन्टार्क्टिकामा धेरै देशले आफ्नो कब्जा जमाउने प्रयास गर्न थाले। सन् 1908 देखि 1942 को बीचमा 7वटा फरक फरक देशले अन्टार्क्टिकामाथि आफ्नो दावी गरे। ती देशहरू Argentina, Australia, Chile, France, New Zealand, Norway र ब्रिटेन थिए। त्यसबाहेक अमेरिका, सोभियत सङ्घ, जापान, स्विडेन, बेल्जियम र जर्मनी जस्ता देश अन्टार्क्टिकामा आफ्नो कुनै दावी नगरिकन त्यहाँ नयाँ खोज गरिरहेका थिए। सन् 1939मा हिटलरको समयमा जर्मनीले अन्टार्क्टिकाको अन्वेषण गरेको थियो। उनीहरूले हवाई जहाजमा गएर त्यहाँको केही तस्बिर खिचे र हवाई जहाजबाटै धातुबाट बनेको नाजुको स्वस्तिक चिन्ह खसाले। जहाँ त्यो चिन्ह खसालिएको थियो त्यो क्षेत्र नाजी जर्मनीको नियन्त्रणमा छ भन्ने उनीहरूको दावी थियो। त्यति बेलासम्म अमेरिका त्यति सक्रिय थिएन। सन् 1924मा अन्टार्क्टिकाको स्वामित्वलाई लिएर अमेरिकाका राज्य सचिवले आफ्नो धारणा सार्वजनिक गरेका थिए। उनले भने, अन्टार्क्टिकाको जमिन जोसुकैले फेला पारेको भए पनि त्यो जमिन त्यतिबेला मात्रै उसको हुनेछ जब त्यसमा उसको आधिकारिक र स्थायी बसोबास हुनेछ। तर यस्तो अहिलेसम्म पनि भएको छैन। दोस्रो विश्वयुद्ध समाप्त भएपछि अन्टार्क्टिकाको जमिन कब्जा गर्न यी देशहरू एक अर्कासँग वाक युद्ध गर्न थाले। यी देशहरूले अन्टार्क्टिकामा स्थायी अनुसन्धान केन्द्र स्थापना गर्न थाले ताकि उनीहरूले त्यो जमिन आफ्नो भएको दावी गर्न सकुन्। अन्टार्क्टिका वरिपरि धेरै आइल्यान्ड छन्। सन् 1947-48मा अस्ट्रेलियाले हर्ड एन्ड मेम्बारी आइल्यान्डमा आफ्नो स्थायी स्टेसन बनायो। यस्तै सन् 1953मा फ्रान्सले केरगुएलेन र क्रोजेन आइल्यान्डमा स्थायी रूपमा आफ्नो अनुसन्धान केन्द्र स्थापना गर्यो। अर्को वर्ष सन् 1954मा अस्ट्रेलिया अन्टार्क्टिकाको मुख्य जमिनसम्म पुग्यो र मसन स्टेसन बनायो। वास्तवमा यो स्टेसन अन्टार्क्टिका महादेशभित्र थियो। त्यसको एक वर्षपछि अर्जेन्टिनाले जनरल बेलग्रानो स्टेसन बनायो। यो पनि अन्टार्क्टिकाको सेल्फनर रोने आइस सेल्फमा बनेको थियो। हुन त अन्टार्क्टिकामा यति धेरै हिउँ जमेको छ कि त्यहाँ कहाँ हिउँ नै हिउँ छ र कहाँ हिउँमुनि जमिन रहेको छ भन्ने पत्ता लगाउन कठिन हुन्छ। तर पनि यहाँ अनुसन्धान केन्द्र खोल्नुको पछाडि धेरै देशको आफ्नो राजनीतिक रणनीति देखिन्छ। ब्रिटिस, चिली र अर्जेन्टिनाका अनुसन्धान केन्द्र यति नजिक थिए कि यसबाट के स्पष्ट हुन्थ्यो भने यी केन्द्र वैज्ञानिक अनुसन्धानका लागि स्थापना गरिएका थिएनन्। तिनीहरू एक अर्काको गुप्तचरी गर्नका लागि स्थापना गरिएका थिए। वास्तवमा अन्टार्क्टिकामा यी तीन देशले दावी गरेका क्षेत्र पनि एक अर्कामा खप्टिएका छन्। अन्टार्क्टिकाको राजनीतिक नक्सा हेर्ने हो भने यी देखिएका निला स्थान अहिले विभिन्न देशले बनाएका अनुसन्धान केन्द्रहरू हुन्। नर्वे, अस्ट्रेलिया, फ्रान्स र न्युजिल्यान्डले दावी गरेको जमिन स्पष्टसँग छुट्टिएको छ। दोहोरो दावी परेको छैन, तर नक्साको बायाँ भागमा हेर्ने हो भने चिली, अर्जेन्टिना र ब्रिटेनले दावी गरेको जमिन एक अर्कामा खप्टिएको छ, अर्थात् एउटै जमिनमाथि दोहोरो दावी छ। सन् 1950मा सोभियत युनियनले विश्वभर एउटा ज्ञापनपत्र प्रस्तुत गर्दै आफ्नो सहमति बिना कसैले पनि अन्टार्क्टिकाको जमिन दावी गर्न नसक्ने र गरेमा आफूलाई मान्य नहुने बतायो। त्यति बेलासम्म अमेरिका र सोभियत सङ्घबीच शीत युद्ध सुरु भइसकेको थियो। त्यसैले विश्वका अन्य देशहरूले यी दुई देश अन्टार्क्टिकाको विषयमा पनि लडाईँ गर्नेछन् भन्ने अनुमान लगाएका थिए, तर त्यस्तो भएन। सन् 1958मा अमेरिकी राष्ट्रपति ड्वाइट आइजनहोवरले अन्टार्क्टिका स्वतन्त्र रूपमा रहन सकोस् भनेर सन्धि गर्नुपर्ने प्रस्ताव राखेका थिए। सन् 1959 अक्टोबर 15मा वासिङटन डिसीमा यो विषयलाई लिएर एउटा सम्मेलन भयो। सन् 1959 डिसेम्बर 1मा अन्टार्क्टिक सन्धिमा हस्ताक्षर भयो। यो सन्धिमा तीनवटा मुख्य विषय उल्लेख गरिएका छन्। पहिलो, अन्टार्क्टिकालाई शान्तिपूर्ण कार्यका लागि मात्रै प्रयोग गर्न पाइनेछ। दोस्रो, जोसुकैले वैज्ञानिक अनुसन्धानका लागि प्रयोग गर्न पाउनेछन् र तेस्रो, वैज्ञानिक अनुसन्धानबाट जुन परिणाम निस्कनेछ त्यो सबैलाई निशुल्क उपलब्ध गराउनु पर्नेछ। त्यो सन्धिमा सुरुमा अन्टार्क्टिकामा आफ्नो क्षेत्र दावी गर्ने 12 देशका सरकार प्रमुखहरूले हस्ताक्षर गरेका थिए। यो सन्धिको सबैभन्दा चाखलाग्दो पक्ष त के छ भने जसले अन्टार्क्टिकामा आफ्नो दावी गरेका थिए उनीहरूले आफ्नो दावी फिर्ता लिएका छैनन्, केही समयका लागि मात्रै त्यसलाई त्यागेका थिए। उनीहरूले अहिलेसम्म पनि त्यो दावी छोडेका छैनन्। अन्टार्क्टिकामा सबैभन्दा धेरै दावी अस्ट्रेलियाको छ। उसले त्यहाँको 42% जमिन दावी गरेको छ।
अमेरिका मात्रै होइन, संसारभरका प्राय सबै देशले उनीहरूको दाबी स्वीकारेका छैनन्। अन्टार्क्टिकाको जमिन दाबी गरिरहेका 7 देश नै एक अर्काको दाबी स्वीकार्दैनन्। फ्रान्स, अस्ट्रेलिया, न्युजिल्यान्ड र नर्वेले एक अर्काको दाबी स्वीकारेको भए पनि ब्रिटेन, अर्जेन्टिना र चिलीले एक अर्काको दाबीलाई मानेका छैनन्, किनकि उनीहरूले दाबी गरेको जमिन एक अर्कामा खप्टिएका छन्, अर्थात् उनीहरूको दोहोरो दाबी छ। यो सन्धिको म्याद सन् 2048मा समाप्त हुनेछ। त्यसपछि यो सन्धि नवीकरण हुन्छ कि हुँदैन त्यसबारेमा केही बताइएको छैन। तर यही सन्धिका कारण अहिलेसम्म भू-राजनीति कम र वैज्ञानिक अनुसन्धान धेरै भइरहेका छन्। इन्टरनेसनल काउन्सिल अफ साइन्टिफिक युनियनले अन्टार्क्टिकाको अनुसन्धानका लागि एउटा विशेष समिति गठन गरेको छ। यसमा विभिन्न देशका वैज्ञानिकहरू सहभागी छन्। यसै कारण हरेक वर्ष 4500 वैज्ञानिकहरू अनुसन्धानका लागि अन्टार्क्टिका जाने गर्दछन्। सुरुमा भारत यो सन्धिको विरुद्धमा थियो। सन् 1981मा भारतले पहिलो पटक अन्टार्क्टिकाको यात्रा गर्यो। यो यात्रा गोप्य रूपमा गरिएको थियो। सन् 1983मा भारतले पनि यो सन्धिमा हस्ताक्षर गरेको थियो। अहिले अन्टार्क्टिकामा भारतका दुई अनुसन्धान केन्द्र रहेका छन्। सन् 1991मा अन्टार्क्टिकाको वातावरण संरक्षण सन्धिमा हस्ताक्षर भयो। यसलाई म्याड्रिड प्रोटोकल पनि भनिन्छ। यो सन्धिमा अन्टार्क्टिकामा ड्रिलिङ र उत्खननमा पनि प्रतिबन्ध लगाइएको थियो। सन् 1992मा अमेरिकाले गरेको एउटा अनुसन्धानमा अन्टार्क्टिका मुनि 19 बिलियन ब्यारल तेल रहेको पत्ता लागेको छ। रसियाले गरेको अनुसन्धान अनुसार अन्टार्क्टिकामा 530 बिलियन ब्यारल तेल र ग्यास रहेको छ। अहिलेसम्म दुईवटा प्रमुख कारणले अन्टार्क्टिकामा तेलको उत्खनन गरिएको छैन। पहिलो कारण म्याड्रिड प्रोटोकल हो। दोस्रो कारण हो आजको दिनमा यहाँ तेल उत्खनन गर्नु निकै महँगो पर्न जान्छ। आगामी वर्षहरूमा मौसममा आएको परिवर्तनका कारण अन्टार्क्टिकामा हिउँ पग्लनेछ र त्यहाँ उत्खनन गर्न सजिलो हुनेछ। समयसँगै नयाँ प्रविधिको पनि विकास हुनेछ। केही देशले त्यहाँका समुद्रमा माछा मारेर त्यसबाट फाइदा लिइरहेका छन्। चीनले हालसालै त्यहाँ माछा मार्ने र पर्यटन विकासको कार्य अघि बढाएको छ। सन् 2000 पछि चीन एक्लैले अन्टार्क्टिकामा अनुसन्धान केन्द्र निर्माण गरेको छ। सन् 2018को रिपोर्ट अनुसार विश्वका कैयौं धनाढ्य व्यक्तिहरूले त्यहाँ गएर आफ्नो फाइदाका लागि काम गरेका छन्। सन् 2003मा अन्टार्क्टिकाको सन्धि कार्यान्वयन गराउनका लागि एउटा मुख्यालय पनि स्थापना गरिएको छ। यसको कार्यालय अर्जेन्टिनाको ब्युनस एरियामा रहेको छ। यो एउटा पृथ्वीको यस्तो स्थान जहाँ कुनै प्रहरी र सैनिक छैनन्, न त यहाँ कुनै कानुनी प्रणाली नै रहेको छ। तर पनि जुन देशले यहाँका भागहरू ओगटेका छन् त्यस क्षेत्रमा जाने पर्यटकहरूको पासपोर्टमा भने त्यही देशको छाप लगाउने गरिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।